In this lesson we are going to learn about the column footing section rebar detailing in AutoCAD. अब हामीले चाहिँ प्लानको त काम गरिसक्यौँ, अब बाँकी के छ भन्दाखेरि कोलुमदेखि फुटिङसम्मको सेक्सन, कोलुमको पनि सेक्सन देखिन्छ र फुटिङको पनि हामीले रिबारको सेक्सन देखाउँछ। त्यसको लागि चाहिँ अब म के गर्छु भन्दाखेरि मैले के गरेँ भने XL enter V enter गरेँ। अब यो पोइन्ट समात्छु र के गर्छु, यो पोइन्ट समात्छु। यो दुईवटा हाम्रो के हो त भन्दाखेरि फुटिङको साइज भयो। अब हामीलाई के के चाहिन्छ भन्दाखेरि यो पनि चाहियो, कोलुमको यो दुईवटै साइड चाहियो र यो चाहियो। अब यति भइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि फुटिङको चाहिँ के गर्छौँ त सेक्सन निकाल्छौँ है त। अहिलेलाई मैले के गरेँ, यल इन्टर गरेँ, यहाँबाट एउटा लाइन तानिदिन्छु यसरी, यसलाई अन गर्छु, लाइन तानेँ। अब यति भइसकेपछि मैले तपाईँहरूलाई सेक्सनको भिडियो बनाउँदा पनि भनेको थिएँ। अब हामीले कसरी गर्छौँ त भन्दाखेरि हामीले जहिले पनि तल देखाउँदाखेरि हाम्रो सुरुमा हाम्रो के गर्नु पर्यो भन्दाखेरि सोलिङ गर्नु पर्यो। सोलिङ गरिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि पिसिसी गर्नु पर्यो। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जमिन चाहिँ त्यति बियरिङ क्यापेसिटी कम छ भने अथवा वाटर टेबल छ भने बालुवा पनि अथवा स्यान्ड फिलिङ पनि गर्ने गरिन्छ 4 इन्चीको। त्यो चाहिँ साइड हेरेर हुन्छ। अहिलेलाई हामीले स्यान्ड फिलिङ राखेन, मैले भनिदिँदै गएँ। अब म के गर्छु त भन्दाखेरि अफसेट गर्छु। अब हामीले कति गर्नु पर्यो त भन्दाखेरि कति गर्नु पर्यो त मैले भन्दाखेरि सोलिङ गर्नु पर्यो। मैले कतिको 3 इन्चीको, मैले 3 इन्टर गरेँ। यो हाम्रो के भयो, 3 इन्चीको सोलिङ भयो। त्यो पछि के गर्नु पर्यो त हामीले फेरि भन्दाखेरि के गर्नु पर्यो, जस्तै म के गर्छु त भन्दाखेरि 3 इन्चीको सोलिङ भयो। अब यसको हामीले के गर्नु पर्यो त भन्दाखेरि फर्मवर्कको लागि पनि मैले ठाउँ छोड्नुपर्छ भनेको थिएँ। म के गर्छु त भन्दाखेरि फर्मवर्कको लागि पनि यहाँ हामीले ठाउँ छोड्नुपर्छ भने चाहिँ म के गर्छु त अफसेट गर्छु। कति त भन्दाखेरि मैले 3 इन्ची नै अफसेट गरिदिएँ, यता 3 इन्ची र यता के गरिदिएँ त 3 इन्ची यसलाई अफसेट गरिदिएँ। यो फर्मवर्कको लागि हामीले ठाउँ छोड्यो है त। अहिले म के गरिदिन्छु त भन्दाखेरि फिलेट गरिदिन्छु। अब कुन लाइनलाई फिलेट गर्नु पर्यो, यसलाई र यसलाई मैले के गर्नु पर्यो त यसरी फिलेट गर्नु पर्यो। यहाँ रेडियस रहेछ, F enter R enter 0 enter गरेँ। अब यो लाइनलाई र मैले के गरिदिएँ, यो लाइनलाई फिलेट गरेँ। यसै गरी यो लाइनलाई र मैले के गर्नु पर्यो, यो लाइनलाई फिलेट गर्नु पर्यो। अब मलाई यो तलको लाइन त चाहिएन, के गर्छु टिआर इन्टर, यसलाई मैले डिलिट गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु। अब मलाई यो लाइन पनि चाहिएन, बिचको लाइन पनि चाहिएन, के गर्छु त म यसलाई सबैलाई डिलिट गरिदिन्छु। यो हाम्रो के भयो त भन्दाखेरि सोलिङ भयो। अब ब्रिक सोलिङ अथवा स्टोन सोलिङ पनि गरिन्छ। अब यदि ब्रिक सोलिङ भइसकेपछि हाम्रो अर्को काम के छ त भन्दाखेरि मैले ओ इन्टर गरेँ, फेरि 3 इन्चीको के गर्नु पर्यो त पिसिसी गर्नु पर्यो भने यता म 3 इन्चीको के गरिदिन्छु त पिसिसी गरिदिन्छु, बाहिरकोलाई ट्रिम गरिदिन्छु। यो पनि हामीलाई चाहिएन। भनेपछि हाम्रो के भयो भन्दाखेरि यति चाहिँ के भयो त पिसिसी हुने भयो। अब यति डिजाइन गरिसकेपछि हाम्रो काम के बाँकी रह्यो भन्दाखेरि हामीले माथि अब के गर्छौँ त भन्दाखेरि डन्डी राखेर के गर्छौँ हामीले आरसिसी गर्छौँ। भनिसकेपछि अब मेरो के अहिलेलाई चाहिँ फुटिङको हामी सेक्सन बनाऊँ अनि डन्डी राख्ने काम गर्छौँ है त। जस्तै मैले अफसेट गरेँ, 9 इन्चीको हाम्रो रेक्ट्याङ्गुलर सेप हुन्छ र कति हुने भयो त भन्दाखेरि 12 इन्चीको हाम्रो अथवा 1 फुटको के हुन्छ त ट्रापेजोइडल सेक्सन देखिन्छ। अब म के गरिदिन्छु त भन्दाखेरि यो हाम्रो ट्रापेजोइडल सेक्सन यहाँबाट देखिन्छ भनेको यल इन्टर गरेँ, यो पोइन्टबाट हामी कहाँसम्म जानु पर्यो त यो पोइन्टसम्म जानु पर्यो। यो भनेको के हो, हामी सेक्सन हेरौँ है, भनेको हामी यो लाइन हो नि, यो लाइन भनेको मैले सेलेक्ट गरेँ भने हामी कहाँ जान्छौँ त भन्दाखेरि यो लाइन हो। भनेपछि हामी कहाँसम्म आउनुपर्ने रहेछ, यो लाइनसम्म त हाम्रो फुटिङ आएको छ, यहाँबाट पनि देख्न सकिन्छ। त्यसै गरी यो लाइनसम्म पनि हामीले लाइन तान्नु पर्यो क्या, जुन सरी यो लाइनमा होइन, यो लाइनमा, यो लाइन र यो लाइनसम्म त हाम्रो के छ त भन्दा यो हाम्रो 4 इन्ची राखेका छौँ र यो लाइन र यो लाइन त हाम्रो के हुने भयो त भन्दा फुटिङै हुने भयो। भनेको के हो भने यो लाइनमा जोडिसकेपछि मैले यहाँबाट फेरि यल इन्टर गरेँ अनि यहाँबाट कसरी जोड्नु पर्यो त यो पोइन्टबाट यसरी जोड्नु पर्यो है। यो कुराहरू अब तपाईँले सिधै यो भिडियो हेर्नुभयो भने अलिक गाह्रो हुनसक्छ, सेक्सनको भिडियो हेर्नुभयो भने क्लियर हुन्छ। म तपाईँलाई नि यहाँ त क्लियर गराइहाल्छु है त। अझै कम्प्लिट बुझ्न मन छ भने चाहिँ सेक्सनमा जानु, हामीले सेक्सनमा मजाले गरेका छौँ है त फुटिङको डिजाइन। तर गाह्रो केही पनि छैन, तपाईँले फुटिङ कस्तो हुन्छ भनेर बुझ्नु भएको छ भने यो हुन्छ, अथवा इस्टिमेसनको भिडियो हेरेर आउनु भएको छ भने तपाईँलाई चाहिँ धेरै सजिलो लागिसकेको छ। इस्टिमेसनमा त हामीले अझै डिटेलिङमा सबैको इस्टिमेट पनि गरेर हेरेका छौँ है त। अब मलाई अरू नचाहिएलाई म के गरिदिन्छु त ट्रिम गरिदिन्छु, मलाई यो चाहिएन, अब यो चाहिएन, त्यसै गरी यिनीहरू मलाई के भयो त भन्दाखेरि चाहिएन, यसलाई मैले ट्रिम गरिदिएँ र यो बिचकोलाई पनि अब मलाई यसो गरेर यसलाई पनि ट्रिम गरिदिएँ।
यो पनि मलाई चाहिएन, यो पनि चाहिएन है त। यसरी हाम्रो के हुने भयो त भन्दाखेरि डिजाइन हुने भयो। अब यो छेउको पनि चाहिएन, हाम्रो त के भन्दा यसरी बस्ने भयो क्या फुटिङ, हाम्रो फुटिङ यसरी बस्ने भयो। यो हाम्रो के भयो त अब यो कोलुम भयो। माथि हेर्ने हो भने मैले यो दुइटाले सेलेक्ट गर्छु भने के हुन्छ त हाम्रो कोलुमबाट आएको लाइन हो। भनेपछि यसरी बुझ्नु पर्यो है त। हामीले प्लान बनाउन जानिसकेपछि सेक्सन बनाउन केही पनि गाह्रो छैन। म यो तलको मलाई चाहिँदैन, यसलाई पनि डिलिट गरिदिन्छु है त। ल, अब यति बनाइसकेपछि हामीले बुझ्नुपर्छ, मैले यसको प्लानको रिबार डिटेलिङ गर्दा पनि भनेको थिएँ, हाम्रो फुटिङमा चाहिँ क्लियर कभर हामीले 50 mm यानि कि 2 इन्ची राख्छौँ भनेर। त्यसैले म के गर्छु त भन्दाखेरि अफसेट ओ इन्टर गर्छु र के गर्छु त 50 इन्ची इन्टर गर्छु। अब यो 50 भनेको एमएममा हो, 2 इन्ची गर्नु पर्यो मैले इन्टर। यहाँबाट 2 इन्ची हामी माथि जान्छौँ, यसै गरी यहाँबाट पनि कभर त 2 इन्ची ल्याउनु पर्यो भनेपछि म दुवैपट्टि के गर्छु त 2 इन्ची गर्छु। अब म के गरिदिन्छु त भन्दाखेरि नचाहिनेलाई मैले ट्रिम गरिदिएँ, यसरी ट्रिम गरिदिएँ, यो हामीलाई चाहिएन है। जस्तै यो हामीलाई चाहिएन, यसै गरी यो र यो हामीलाई चाहिएन। अब हाम्रो के छ त भन्दाखेरि यति गरिसकेपछि हाम्रो यहाँ के अब डन्डी राख्नु पर्यो हामीले। यसमा के गर्नु पर्यो त डन्डी राख्नु पर्यो र यहाँ के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ त यसरी चुच्चो आउँदैन, हाम्रो हुक बने हुन्छ। अनि यसलाई पनि हामीले के गर्नु पर्यो त फिलेट गर्नुपर्ने हुन्छ है त। जस्तै मैले यसलाई के गर्छु त भन्दाखेरि यफ इन्टर गर्छु, यो पोइन्ट र यो पोइन्टलाई समात्छु। अब हामी पहिला रेडियस हालौँ, F enter radius enter 0.5 enter गरेँ। यसरी के गरेँ त मैले यहाँ हुक प्रोभाइड गरेँ। यसै गरी यहाँ पनि के गर्छु फिलेट गर्छु, यहाँ र यहाँ यसरी हुक प्रोभाइड गर्छु है त। अब यति गरिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँ डन्डीको काम बाँकी छ हाम्रो। म यसलाई ट्रिम गरिदिएँ, यो हामीलाई चाहिएन, यो हामीलाई चाहिएन। डन्डीको काम गर्नुभन्दा अगाडि हामी एउटा काम सकौँ। हाम्रो यहाँ के छ त भन्दाखेरि ह्याच गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ के ह्याच गर्नु पर्यो त सोलिङ ह्याच गर्नु पर्यो। ह्याच इन्टर, म कहाँ जान्छु त भन्दाखेरि ब्रिक सोलिङमा जान्छु। अब यहाँ हेर्ने भने हाम्रो के छ त भन्दाखेरि सबै छ है त। अब ब्रिक जस्तो देखाउनु पर्यो है त। जस्तै म के गर्छु त भन्दाखेरि एउटा यहाँबाट एउटा ह्याचिङ यसरी गरिदिन्छु। यसलाई मैले के गर्नु पर्यो ब्रिक ह्याचिङ देख्नु पर्यो, अब ब्रिक जस्तो देखिनु पर्यो। अब यो यसलाई के गर्न सकिन्छ त भन्दाखेरि यहाँबाट स्केल चेन्ज गर्न पनि सकिन्छ है त। यसरी अब कुन कुन ठिक लाग्छ, कुन सुइटेबल हुन्छ त्यो चाहिँ यसरी मिलाउन सकियो। ल, यसरी ब्रिक ह्याचिङ भयो। अब ब्रिक ह्याचिङ गरेपछि माथि हामीले के गर्नु पर्यो त भन्दाखेरि पिसिसी गर्नु पर्यो। भनेपछि पिसिसीलाई पनि यच इन्टर गर्छु। हाम्रो यहाँ के छ त भन्दाखेरि कङ्क्रिट ह्याचिङ छ, म त्यसैलाई नै युज गर्छु है त। यहाँ छ, म यसलाई के गरेर यसरी ह्याच गरिदिन्छु र यसको स्केल थोरै के गरिदिन्छु त म चेन्ज गरिदिन्छु। यसको स्केल थोरै चेन्ज गरेर हामीलाई ह्याचिङ गरे जस्तो पनि देखिनु पऱ्यो है त। म यसलाई 2 इन्टर गरिदिन्छु, यो ठुलो भयो 0.8 गरौँ। यसरी कङ्क्रिट ह्याचिङ पनि गरियो। अब कङ्क्रिट ह्याचिङ गरिसकेपछि हामी माथि डन्डी राख्छौँ है त। अब मैले तपाईँहरूलाई यो कमान्ड सिकाइसकेको छु। के गर्नु पर्यो त भन्दाखेरि हामीले यहाँ सर्कल बनाएर चाहिँ ह्याचिङ गरिराख्ने है। सर्कल त बनाउनु पर्यो, तर हामीले ह्याचिङ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि do not command use गर्नु है। त्यो एच इन्टर गरेर त्यसरी गरिँदैन जेनेरली। म के गर्छु त भन्दाखेरि सी इन्टर गर्छु, 10 10 रेडियस गर्नु पर्यो। भनेको यो एउटा हाम्रो टेन्जेन्ट भयो, अर्को टेन्जेन्ट के भयो त यो भयो। अब के भन्छ त भन्दाखेरि स्पेसिफाई the radius भन्छ, 0.5 इन्टर गरे यसरी यहाँ हाम्रो सर्कल आउने भयो। अब यसरी सर्कल आइसकेपछि अब यसलाई म के गर्छु त भन्दाखेरि do not command use, DO enter के गरेँ त भन्दाखेरि इनसाइड डायमिटर 0 गरेँ, आउटसाइड डायमिटर 1 गरेँ र के गर्छु त भन्दाखेरि बिचमा गएर यसरी क्लिक गरिदिन्छु। भनेपछि यसरी चाहिँ हाम्रो के भयो त ह्याचिङ हुने भयो। अब यसलाई त हामीले कपी गर्ने हो। हाम्रो स्पेसिङ कति छ त भन्दाखेरि हाम्रो स्पेसिङ हामीले कसरी डन्डी काटेका छौँ भन्ने कुरो हुन्छ है त। हाम्रो यो स्पेसिङ कसरी छ त भन्दाखेरि अब हाम्रो स्पेसिङ के छ, हामीले कसरी सेक्सन काटेका छौँ भन्छौँ है त। एकचोटि सेक्सन हेरौँ है त। हामीले सेक्सन के छ त यक्स डिरेक्सनमा यसरी सेक्सन काटेका रहेछौँ भनिसकेपछि हाम्रो जुन यो डन्डी छ नि, यो वाइ डिरेक्सनको जुन डन्डी छ यसलाई त हामीले यो जुन बनाउँदैछौँ यो के भयो त भन्दाखेरि वाइ डिरेक्सनको डन्डी देखिने भयो कि। हामीले यसको के हुन्छ त एउटा भ्यू मात्र देख्छौँ नि। यसरी सेक्सन काट्दाखेरि जुन यसरी डन्डी आएको छ यो डन्डी भनेको के रहेछ त भन्दाखेरि यसरी गएको डन्डी रहेछ। त्यसै गरी हामीले जुन यहाँबाट यसरी देखाएको छौँ यो एक्स डिरेक्सनको के रहेछ त हाम्रो डन्डी चाहिँ कसरी हामीले बनाएको छौँ त भन्दाखेरि लाइन तानेर चाहिँ यक्स डिरेक्सनको हामीले डन्डी बनाएको छौँ है त। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो बुझ्न पर्यो। अब हामीले सेक्सन काट्दाखेरि कसरी काटेका छौँ हामीले यहाँ देखाएका छौँ। जस्तै हामीले 12 mm 4 इन्चीको सेन्टर टु सेन्टर यो डन्डीलाई कसरी गरेको छु, 4 इन्चीको सेन्टर टु सेन्टर गरेको छ। त्यसै गरी यो वाइ डिरेक्सनमा हामीले 5 इन्ची भनेका छौँ, भनेपछि why direction यो डन्डी र यो डन्डीदेखिको डिस्टेन्स के हुने रहेछ त भन्दाखेरि 5 इन्ची हुने रहेछ। भनेपछि यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। अब सेक्सन हामीले यक्समा यसरी काटेका छौँ भने यसरी सेक्सन काट्दाखेरि यो डन्डी हामीलाई सर्कलको रूपमा देखिन्छ र यो लङ्गिट्युडनल यो एक्स एक्सिसको डन्डी चाहिँ के हुन्छ त यसरी देखिन्छ। भनेको यो एक्स एक्सिसको डन्डी भयो, यो सर्कल के भयो त भन्दाखेरि यो एक्स एक्सिसमा हामीले राखेको डन्डी भयो, तर के हो त भन्दाखेरि यो why axis पछि गएको डन्डी हो। वाइ एक्सिसमा जुन हाम्रो 5 इन्चीमा राखेका छौँ यो डन्डी चाहिँ के हुने भयो, त्यो डन्डी भयो। भनेपछि यसको यो सर्कलवाला डन्डीको हाम्रो स्पेसिङ कति हुने भयो त भन्दाखेरि 4 इन्चीको हामीले के गर्नु पर्यो त अफसेट गर्नु पर्यो। भनेको के हो, म कसरी गर्छु त भन्दाखेरि सिओ इन्टर मैले कपी गरेँ। अब स्पेसिफाई the base भन्छ। अब म यसलाई के गर्छु त भन्दाखेरि यहाँ राख्छु, सेन्टरमा राखेँ। पहिला हामीले यो अन गर्नुपर्छ, अनि मैले सेन्टरमा राखेँ। किन अन गर्ने भन्दाखेरि हाम्रो यताउता मुभ। अब कसरी मुभ गर्ने भन्दाखेरि हाम्रो यहाँ जुन देखिरहेछ नि, अब म के गर्छु त भन्दाखेरि मैले ए गरेँ, इन्टर गरेँ, यो भनेको एरे हो भन्छ, enter the number of items to array भन्छ। मैले के गरेँ त भन्दाखेरि मानौ मैले अहिले के गरेँ त 8 इन्टर गरेँ। अब यो 8 इन्टर गर्दाखेरि अब हामीलाई के चाहियो त भन्दाखेरि सेकेन्ड पोइन्ट भन्छ। अब सेकेन्ड पोइन्ट चाहियो। अब सेकेन्ड पोइन्ट कसरी बनाउने त भन्दाखेरि सेकेन्ड पोइन्ट भनेको हाम्रो के हो त भन्दाखेरि अफसेट डिस्टेन्स हो। मैले जुन 4 इन्ची गर्छु, इन्टर गर्छु, भनेपछि यसरी हरेक 4 इन्च यो चेक गरौँ एकचोटि। मैले यल इन्टर गरेँ, हाम्रो के छ त भन्दाखेरि अफसेट डिस्टेन्स कति भयो त भन्दाखेरि 4 इन्ची। त्यसै गरी यहाँदेखि यहाँसम्म के हुने भयो, यहाँदेखि यहाँसम्म पनि के हुने भयो, 4 इन्चीको स्पेसिङ आयो। भनेपछि हामीलाई 4 इन्चीको डन्डी यसरी राखेर त नपुग्ने रहेछ, कतिवटा चाहिँदो रहेछ त भन्दाखेरि धेरै डन्डी चाहिँदो रहेछ। भनेपछि म के गर्छु त फेरि एकचोटि यसैलाई के गर्न मिल्छ त भन्दाखेरि यसैलाई कपी गर्न मिल्छ। अब मलाई चाहिँ के हो भने एरे नगरी चाहिँ मलाई यो भर्न मन लाग्यो भने के गर्ने त भन्दाखेरि सिओ इन्टर। अब म के गर्छु त सेन्टरमा क्लिक गर्छु, 4 इन्टर गर्छु, हरा छैन। अब हाम्रो के छ त यो थोरै मिस्टेक भयो है त। म के गर्छु होरिजेन्टल्ली आउँछु, 4 इन्टर गर्छु। अब के गर्नु पर्यो, 8 गर्नु पर्यो, किनभने हाम्रो बेस पोइन्ट यो हो नि त। यसै गरी के गर्नु पर्यो 12, त्यसै गरी 16, त्यसै गरी के गर्नु पर्यो 20, यसरी गर्ने भयो। यो अलि माथि गयो। त्यसै गरी मैले 20 इन्टर गरेँ। त्यसै गरी अब अर्को के गर्नु पर्यो भन्दाखेरि 24 इन्टर हो। अब यसरी चाहिँ डन्डी डिजाइन गर्न सकिन्छ। मैले यसलाई डिलिट गरिदिएँ। अब यो डन्डी डिजाइन गर्दाखेरि के छ भन्दाखेरि हाम्रो यो चाहिँ थोरै के भयो त बाहिर निस्कियो। अब थोरै बाहिर निस्किसकेपछि यसलाई के गर्न सकिन्छ त भन्दाखेरि यसलाई सेलेक्ट गर्ने र म के गर्छु त मुभ गरिदिन्छु यो पोइन्टमा समातेर है त, यसको सर्कमफेरेन्समा समात्छु अथवा यहाँ तल समातिदिनु भयो। यसरी के गर्छु त म मुभ गरिदिन्छु, यसरी मुभ गरिदिन्छु। भनेपछि यसरी चाहिँ डन्डी मुभ गर्न सकिन्छ है त। ल यसरी चाहिँ डन्डी मुभ गर्न सकिन्छ। भनेपछि हाम्रो कतिवटा डन्डी चाहिने रहेछ भन्दाखेरि यसलाई गनौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 वटा जति डन्डी चाहिँ हामीले यसरी राख्नु पर्यो। अब यो चाहिँ के छ भन्दाखेरि मैले एउटा एरे किन सिकाएँ भन्दाखेरि तपाईँहरूलाई एरे चाहिँ मैले अहिलेसम्म कहिले पनि सिकाएको थिइनँ, तर एरे चाहिँ हाम्रो युज भइराखेको हुन्छ। जस्तै यसरी गर्दाखेरि अहिले हामीले 8वटा युज गऱ्यौँ, 15वटा गऱ्यो भए एकैचोटि यो के हुन्थ्यो त बन्थ्यो। भनेको एरेको फाइदा चाहिँ त्यो छ क्या होइन। तपाईँहरूले जस्तै पछाडि यो डेक डिजाइन भनेर नि गरिन्छ है बाहिरी कामहरू, त्यसमा एरेको काम धेरै हुँदो रहेछ क्या। त्यसै गरी हामीलाई यो हाम्रो यो गर्दाखेरि चाहिँ डन्डीहरूको काममा पहिले युज हुन्छ। जस्तै अहिले हामीले यहाँ स्टिरप्स डिजाइन गर्दाखेरि एरे गरेर चाहिँ स्टिरप्स डिजाइन गर्न सकिन्छ, सिधै हामीले अफसेट गरेर राख्नु पर्दैन, त्यो कुरा अहिले म भन्छु है त। ल यसरी हामीले डन्डी डिजाइन गऱ्यौँ। अब यसरी डन्डी डिजाइन गरिसकेपछि हाम्रो यहाँ बाँकी के काम रह्यो त भन्दाखेरि हाम्रो यो जस्तै यहाँ पनि हामीले जुन यो डन्डी हुक छ नि, यो हुक यसरी प्रोभाइड गर्दाखेरि के हुन्छ त भन्दाखेरि लामो हुन्छ होइन। यसरी के हुन्छ यहाँ सेन्टरमा पनि के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ सर्कल हाल्ने चाहिँ हाम्रो के छ त चलन छ। त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि 8को डन्डी हालेर चाहिँ यो किन यस्तो भन्दाखेरि यो लामो हुन्छ। यो हुक जेनरली धेरै ठुलो प्रोभाइड गरिँदैन। यो हुकको चाहिँ बार बेन्डिङ सेड्युलको मैले भिडियो बनाएको छैन है, मैले टाइम मिलाएर सकेसम्म भिडियो बनाउने कोसिस गरिरहेको छु। मैले टाइम भ्याएँ भने तपाईँलाई यो बार बेन्डिङ सेड्युल जस्तै यो हुक प्रोभाइड गर्दाखेरि कति डिग्रीमा हुक प्रोभाइड गर्ने, यसको लेन्थ कति हुन्छ भनेर चाहिँ जेनरली कोही साइडमा के गरिन्छ भन्दाखेरि यो जुन हाम्रो यो रेक्ट्याङ्गुलर छ नि, योभन्दा के हुन्छ भन्दाखेरि 2 इन्ची तलसम्म तानेर चाहिँ हुक प्रोभाइड गरिन्छ। त्यसरी गर्दाखेरि यो लामो हुन्छ। अनि यहाँ पनि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि डन्डी हाल्ने चलन छ, तर त्यो सबै साइडमा चाहिँ हुँदैन। बार बेन्डिङ सेड्युलमा चाहिँ पछाडि हामी बुझ्छौँ है त त्यो कसरी राखिन्छ र कति डिग्रीको हुक कति यो लेन्थदेखि लिएर सबै बार बेन्डिङ सेड्युलमा आउँछ क्या।
फुटिङको, कोलुमको, बिमको, डेभलपमेन्ट लेन्थको कुरा हैन सबै आउँछ। अहिलेलाई चाहिँ मैले के गरिदिएँ भन्दाखेरि तपाईँहरूलाई बुझ्नलाई चाहिँ मैले एउटा सर्कल यहाँ पनि बनाइदिएँ, भनेको 8 एमएमको डन्डी यहाँ पनि हालिदिएँ हैन। म यसैलाई के गर्छु त कपी गर्छु, सिओ इन्टर, यो पोइन्टमा कपी गर्छु र म के गरिदिन्छु त यहाँ बिचमा राख्छु। यो हाम्रो डन्डी फरक हो, मैले यो लाई अफ गरिदिएँ। फेरि के गर्छु, कपी गर्छु, यो पोइन्टबाट समात्छु र यहाँ लगेर यसरी राखिदिन्छु। यो डन्डी चाहिँ यसरी राखेँ है त। अब यहाँबाट 2 इन्ची तल राखिन्छ भनेपछि म के गर्छु त भन्दाखेरि यल इन्टर गर्छु, यहाँ र यहाँ यसरी कनेक्सन गरिदिन्छु, अफसेट गरिदिन्छु, 2 इन्ची गरिदिन्छु, यसरी के हुन्छ तल राखेँ। भनेपछि यसलाई के गर्छु, डिलिट गरौँ, टिआर इन्टर, यो लाइन पनि हामीलाई चाहिएन, यो लाइन पनि हामीलाई चाहिएन, यो के गरौँ डिलिट गरौँ। यो थोरै अलि माथि भयो जस्तो लाग्छ भने यसलाई बिचमा राखिन्छ है, यसलाई के गरौँ त मुभ गरौँ है त, थोरै मुभ गरौँ। मुभ गर्दाखेरि थोरै यहाँ सेन्टर आयो, यसरी राख्यो। यसलाई पनि के गरिदिउँ त मुभ गरिदिउँ, इन्टर, यो पोइन्टबाट म मुभ गर्छु, सेन्टरमा यसरी राखिदिन्छु, भइगयो। यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि रिबार डिटेलिङ गरिन्छ, यो कुरा बुझ्नु पर्यो है। अब यति गरिसकेपछि हाम्रो कोलुमबाट पनि के हुन्छ त डन्डी आउँछ, कोलुमबाट डन्डी आइसकेपछि डेभलपमेन्ट लेन्थको कुरा आउँछ। अब हामीले के गर्छौँ त भन्दाखेरि कोलुमबाट चाहिँ हामीले के गर्छौँ त डन्डी निकाल्छौँ। त्यसको लागि हाम्रो यहाँ बाँकी काम के छ, हामीले यहाँ डन्डी हाल्न पर्ने हुन्छ। जस्तै हाम्रो कोलुमबाट आएको डन्डीलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि मैले अहिलेलाई यहाँ क्लिक गरेँ, यो ह्याचलाई डिलिट गरिदिएँ, यो वाइ एक्सिसको जुन छ यसलाई पनि मैले डिलिट गरिदिएँ। अब मैले तपाईँलाई कोलुमको चाहिँ सिकाइसकेको छु है, माथि भिडियो हेर्नु होला, पार्ट 3 मा छ सायद। मैले कोलुमको चाहिँ रिबार डिटेलिङ कसरी गर्ने, सेक्सनमा हाम्रो लङ्गिट्युडनल डिटेलिङ त बाँकी छ, तर सेक्सनको डिटेलिङ हामीले गरिसकेका छौँ। त्यो भिडियो हेर्नु। मैले के गरेँ त भन्दाखेरि यसलाई चाहिँ के गरिदिन्छु त भन्दा हामीले 1 फुट बाई 1 फुटको गरेका छौँ भने चाहिँ त्यो भिडियो हेर्नु होला है त। मैले यसलाई के गर्ने त, हामीले यहाँ एउटा डिजाइन गरेका छौँ, मैले यसैले के गरिदिन्छु त कपी गरिदिन्छु। सायद हाम्रो यो डाइमेन्सन नमिलेको हुन सक्छ त, हामीले 1 फुटकै गरेका छौँ, ठिक छ। मैले यसलाई सिओ इन्टर गरेँ, यो पोइन्टमा समात्छु र म के गरिदिन्छु त भन्दाखेरि यहाँ ल्याएर चाहिँ म के गर्छु यसरी राख्ने है त। तपाईँहरूले यो डिजाइन कसरी गर्ने भन्नलाई चाहिँ त्यो भिडियो चाहिँ कम्प्लिट हेर्नु होला है त। मैले कोलुमको छुट्टै भिडियो अपलोड गरिदिइसकेको छु है त। यहाँ फेरि यही डिजाइन गरिरहन सकिँदैन, भिडियो लामो भइसक्यो है त, त्यही भएर। ल अब हामीले यति गरिसकेपछि हाम्रो डन्डी कसरी युज भएको छ भनेर बुझ्नु पर्यो। भनेपछि म XL enter भी इन्टर गर्छु, हाम्रो एउटा लाइन यो लाइन छ, अर्को लाइन के छ त यो लाइन छ हाम्रो। मैले के गरेँ त भन्दाखेरि यहाँबाट त हाम्रो के छ स्टिरप्स युज भएको छ नि, भनेको डन्डी आएछ र अर्को लाइन यो छ। अब यसको कुरा अहिले आउँछ है त। पहिला हामी के गरौँ त भन्दाखेरि छेउको दुईवटा लाइनको डिजाइन गरौँ। यसको लागि के गरौँ भन्दाखेरि कोलुम डिजाइन गर्दाखेरि अहिले यसलाई चाहिँ मैले लेयर चेन्ज गर्ने है त, जस्तै सजिलो हुन्छ एउटै लेयरमा काम गर्नुभन्दा पनि। मैले यसलाई वाल गरिदिएँ र हामी वालमै बसेर के गरौँ त डिजाइन गरौँ, किनभने हाम्रो यहाँ डन्डी पनि के गरेका छौँ वालमै छ, हाम्रो डन्डी पनि के छ त रेडमै छ भनेपछि हामी यसरी नै काम गरौँ। अब यति गरिसकेपछि हाम्रो यहाँ काम सकिसक्यो लगभग लगभग है, गाह्रो केही पनि छैन। अब मैले के गर्नुपर्छ त भन्दाखेरि हामीले एउटा के भन्छ त भन्दाखेरि यहाँ जुन हामीले यो प्रोभाइड गर्छौँ मिनिमम कति हुनुपर्छ भन्दाखेरि मिनिमम 18 इन्ची हुनुपर्छ भन्छ, 12 देखि 18 भन्छ। अहिलेलाई मैले के गरेँ त भन्दाखेरि 18 इन्चीको लाइन ताने भनेको के हो भने मैले एल इन्टर गर्छु, यसको सर्कमफेरेन्समा बस्छु र यसको सर्कमफेरेन्ससम्म मैले के गरेँ त लाइन ताने, भनेको स्ट्रेट लाइन तान्नु पर्यो। यसलाई म के गरिदिन्छु एक्सटेन्ड गरिदिन्छु यसरी। यसै गरी यो लाइन त हाम्रो कतिको चाहियो त भन्दाखेरि 18 इन्चीको चाहियो भनेपछि हामी यो पोइन्टमा आउँदो रहेछौँ। त्यसै गरी म के गर्छु यल इन्टर गर्छु, यो सर्कमफेरेन्समा बस्छु, यो सर्कमफेरेन्ससम्म जान्छु र एक्सटेन्ड गरिदिन्छु यो लाइन। यो लाइनलाई मैले के गरेँ एक्सटेन्ड गरिदिएँ। मैले यहाँ के गरेँ त अब भन्दाखेरि यल इन्टर गरेँ, यो पोइन्ट रहेछ, म यता कति आउँछु भन्दाखेरि 18 इन्टर गर्छु, म 18 इन्चीसम्म यता आएँ। त्यसै गरी यो लाइनमा पनि जान्छु, यल इन्टर गर्छु, यो पोइन्टमा जान्छु, 18 इन्टर गर्छु, म त्यहाँसम्म पुगेँ। भनेको हाम्रो के छ त भन्दाखेरि हुक यसरी प्रोभाइड गर्नु। अब म के गर्छु एफ इन्टर गर्छु, आर इन्टर गर्छु, रेडियस प्रोभाइड 0.5 इन्टर गर्छु र यसलाई र यसलाई के गरिदिन्छु त यसरी यो हुक प्रोभाइड गरिदिन्छु। अब हामीलाई यहाँ के छ त भन्दाखेरि अहिले तानेको यो लाइन चाहिएन, मैले डिलिट गरेँ। त्यसै गरी एफ इन्टर 0.5 इन्टर भइसक्यो, मैले यहाँ गरेँ यसरी प्रोभाइड गरेँ। अब यहाँ अहिले सुरुमा प्रोभाइड गरेको हामीलाई यो लाइन चाहिएन। अब यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि प्रोभाइड गर्छ। अब यो कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हामीले यहाँ प्रोभाइड यो डन्डीमाथि बसेन है, यो डन्डीमाथि राख्नुपर्छ, तर कहिलेकाहीँ बस्दैन। यो हामीलाई यहाँ हेर्दाखेरि धेरै देखिएको छ, साइडमा हेर्दाखेरि धेरै फरक पर्दैन है त। यो साइडमा हेर्दाखेरि धेरै यसको चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो धेरै फरक पर्दैन। अब हाम्रो यो कोलुमको डन्डी यसरी राखिसकेपछि हाम्रो काम के रह्यो त भन्दाखेरि हाम्रो कोलुममा त कतिवटा डन्डी छ त भन्दाखेरि यो कर्नर बार भयो। हाम्रो के छ त भन्दाखेरि लङ्गिट्युडनल अथवा डिस्ट्रिब्युसन बार पनि छ नि। मैले के गर्छु, एक्सएल इन्टर भी इन्टर के गर्छु त यसको सेन्टरबाट एउटा डन्डी राख्छु। यसको सेन्टरबाट जाँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो यहाँसम्म के हुन्छ त डन्डी आउँछ। अब यो डन्डीलाई चाहिँ हामीले के यो सर्कमफेरेन्ससम्म राख्ने चलन छ माथि। मैले यसलाई के गर्छु त यल इन्टर गर्छु। मैले के गरेँ यो सर्कमफेरेन्सबाट यहाँसम्म एउटा लाइन जोडिदिन्छु र के गरिदिन्छु त मैले फिलेट गरिदिएँ। रेडियस हामीलाई के छ त भन्दाखेरि यहाँ रेडियस हामीलाई चाहिएको छ छैन, आर इन्टर 0 गर्छु। मैले यसलाई र यसरी फिलेट गर्ने। अब मलाई यो लाइन पनि चाहिएन, डिलिट। भनेपछि यसरी हाम्रो कोलुमको डन्डी चाहिँ यसरी आउँदो रहेछ भनेर चाहिँ हामीले के गर्नु पर्यो त बुझ्न पर्यो। अब हाम्रो यसरी कोलुमको डन्डी आइसकेपछि हाम्रो काम के रह्यो अब बाँकी भन्दाखेरि स्टिरप्स राख्नुपर्छ। स्टिरप्स जहिले पनि यो भनेको हाम्रो जुन यो लङ्गिट्युडनल रिबार छ यहाँबाट 3 इन्ची माथि हामीले जहिले पनि स्टिरप्स राख्छौँ भनेको ओ इन्टर 3 इन्टर। मैले यसलाई चाहिँ के गरेँ त भन्दाखेरि यसरी 3 इन्चीको अफसेट गरेँ। मैले टिआर इन्टर गरेँ, हामीलाई यो लाइन चाहिएन, यो लाइन चाहिएन र के हुन्छ त भन्दाखेरि यहाँ बढी भएको लाइन चाहिएन। मैले यो सबैलाई डिलिट गर्छु। अब हामी के गरौँ त भन्दाखेरि एरे गरौँ है त। एरे भनेको के हो भन्दाखेरि जस्तै अब सर्कल गरेर हामी एरे गर्न नि मिल्छ अथवा हामीले के गर्न नि मिल्छ भन्दाखेरि सिधै एरे गर्न नि मिल्छ है त, सिधै एरे गर्न नि मिल्छ। अब यो भनेको के हो भने एरे गऱ्यो भने चाहिँ हाम्रो काम छिटो हुने भयो। जस्तै मैले कसरी गर्न मिल्छ भन्दाखेरि मैले कपी गरेँ। अब अहिले हामीले जसरी गरेका थियौँ मैले के गरेँ त भन्दाखेरि जस्तै यसलाई मैले यहाँबाट कपी यसरी गरेँ। अब एरे खिचेर गर्न पनि मिल्यो, ए इन्टर गर्ने हामीलाई के हुन्छ त भन्दाखेरि number of items in array भन्छ। जस्तै मलाई के चाहियो त भन्दाखेरि 20वटा चाहियो भने यसरी चाहिँ के हुने भयो त यो एरे हुने। अब हाम्रो काम बाँकी के रह्यो भन्दाखेरि डिस्प्लेसमेन्ट भन्छ। यसको डिस्प्लेसमेन्ट कति चाहियो त हामीलाई भन्दाखेरि अहिले हामीलाई कतिको डिस्प्लेसमेन्ट चाहियो भनेको यसको के हो त भन्दाखेरि स्पेसिङ, माथिको स्टिरप्सको स्पेसिङ कोलुममा अहिले कति राख्छौँ 6 इन्ची। मैले इन्टर गरेँ, यसरी के हुने भयो त भन्दाखेरि एरे बस्ने भयो। अब म चेक गर्छु, जस्तै के हो त यहाँ कति आयो त भन्दाखेरि 6 इन्ची। यसै गरी सबै हामीले केमा डिजाइन गरेका छौँ त भन्दाखेरि 6 इन्चीको डिस्प्लेसमेन्टमा डिजाइन गऱ्यौँ भन्छ कि चाहिँ हामी यहाँसम्म पुगेछौँ। अझ अब अझै पुगेन भने एरे गर्न पनि सकियो अथवा सिधै के गर्न सकियो, अफसेट गर्छु म के गरिदिन्छु त यसलाई 6 इन्चीको अफसेटमा गरिदिन्छु। यसरी यसलाई सेलेक्ट गरेँ। यसरी गर्दै जाँदाखेरि के हुने भयो त यसरी मैले गर्दै गएँ भने के हुन्छ त यो ढिलो हुने भयो। त्यही भएर चाहिँ हामीले एरेको कमान्ड पनि सिक्नुपर्छ भनेको कि। ल यसरी चाहिँ के डिजाइन गरियो त हामीले स्टिरप्स पनि डिजाइन गरियो। अब स्टिरप्स डिजाइन गरिसकेपछि यो तरिका हुन्छ क्या, कोहीले चाहिँ यहाँ थोरै निकाल्छ नि त्यो के हुन्छ हामीले कर्भ जुन बेन्ड गरे हुन्छ त्यो देखाइराख्नु पर्दैन है, तपाईँहरू कन्फ्युज नहुनु होला, त्यो हामीले चाहिँ देखाइराख्नु पर्दैन। अब यति काम गरिसकेपछि हाम्रो यहाँ काम के रह्यो त भन्दाखेरि ग्राउन्ड लेभल देखाउनु पर्यो र फाउन्डेसन टाइपिङ देखाउनु पर्यो र के हो त भन्दाखेरि प्लिन्थ टाइपिङ देखाउनु पर्यो। अब प्लिन्थ टाइपिङ कहाँ हुन्छ त हाम्रो भन्दाखेरि 5 फुटको चाहिँ हाम्रो के छ त डेप्थ अफ फाउन्डेसन छ भने मैले ओ इन्टर गरेँ, 5 फुटको अफसेट गरेँ, हाम्रो ग्राउन्ड लेभलबाट माथि गयो। यसलाई के गरौँ भन्दाखेरि एक्सटेन्ड गरौँ, यसरी एक्सटेन्ड गरौँ र यसलाई मैले के गर्छु त सिओ कपी गर्छु र यो पोइन्टबाट कपी गर्छु र सिधा कहाँ ल्याउँछु त यहाँ ल्याएर यसरी भनेपछि यो हाम्रो के भयो त भन्दाखेरि ग्राउन्ड लेभल हुनुभयो। यसलाई पनि म के गरिदिन्छु त यसलाई कपी गरेर यो पोइन्ट ल्याएर राखिदिन्छु। यसरी हाम्रो यो कपी भइसकेपछि हाम्रो अब काम सकिसक्यो है त, डिटेलिङ काम सक्यो। अब हामीलाई लेभलिङ गर्नुपर्ने काम छ। त्योभन्दा अगाडि थोरै म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि हामीले यहाँ प्लिन्थ टाइबिम बनाउनु पर्ने हुन्छ। एउटा प्लिन्थ टाइबिम हुन्छ, एउटा फाउन्डेसन टाइबिम हुन्छ। भनेको के हो भने यो सेक्सनमा जस्तै मैले अहिलेलाई फाउन्डेसन टाइबिम 9 बाई 9 को युज गरिन्छ भने प्लिन्थ टाइबिम 9 बाई 12 को युज गरिन्छ। म माथि प्लिन्थ टाइबिम बनाउँदैछु भने जस्तै यो सेक्सनमा प्लिन्थ टाइबिम कस्तो बन्ने भयो भनेर हामीले यहाँ हेर्ने हो भने हामीले यो सेक्सन मानौ यो सेक्सन काट्यो भने यता प्लिन्थ टाइबिम यता प्लिन्थ टाइबिम गएको छ। अहिले हामीले यो सेक्सन काटिरहेछौँ भने यता आउने भयो। मानौ यो सेक्सन काटेछौँ भने यता प्लिन्थ टाइबिम देखिन्छ, यता देखिँदैन। जस्तै मैले यहाँ के गरेँ, अफसेट इन्टर गरेँ, 9 बाई 12 को छ 12 इन्टर गर्छु, यहाँबाट अफसेट लेखेँ, यहाँबाट अफसेट लेखेँ। अब यसलाई म के गरिदिन्छु त भन्दाखेरि अब हामीले यहाँ ब्रेक लाइन हाल्न पर्ने हुन्छ। ब्रेक लाइन हाल्न के गर्ने त भन्दाखेरि तपाईँले बिआर गर्नुभयो नि यहाँ ब्रेक लाइन नै देखाउँछ यहाँ।
अथवा यहाँ एक्सप्रेस टुल्स भन्ने छ, यहाँ आएर तपाईँले ब्रेक लाइनमा खिच्नुभयो भने यसरी देखाउँछ। अब ब्रेक लाइन यसरी देखाउनु भयो। अब यहाँ बिआर खिच्नुभयो भने सजिलै आउनु भयो भनेको बिआरई गरेँ भने मैले यहाँ ब्रेक लाइन देखाउँछ। अब break line space the first point for break line भन्छ। अहिलेलाई हामी के गरौँ त भन्दाखेरि मैले फर्स्ट पोइन्ट मानौ यहाँ राखेँ, सेकेन्ड पोइन्ट यहाँ राखेँ र के गरेँ त अब बिचमा क्लिक गरेँ भने यसरी ब्रेक लाइन बन्ने भयो कि यसरी चाहिँ के हुने भयो त ब्रेक लाइन बन्ने भयो। तपाईँहरूलाई यो साइज चाहिँ अहिले मेरो यहाँ साइज छ, साइज नदिए हुन पनि सक्छ, जस्तै तपाईँको सानो आइदिन सक्छ। त्यो मैले डिलिट गरेँ। अब यो साइज कसरी चेन्ज गर्ने भन्दा मैले के गरेँ त भन्दाखेरि यहाँ ब्रेक लाइन खिचेँ र मैले के खिच्छु त भन्दाखेरि अहिलेलाई मैले के गरेँ, जस्तै 0.5 गरेँ, इन्टर गरेँ। अब फर्स्ट पोइन्ट भन्छ मैले साइज हालेँ, सेकेन्ड पोइन्ट क्लिक गरेँ, बिचमा खिचेँ भने अब साइज हाम्रो के आयो त यस्तो आयो। अब योभन्दा ठुलो साइज 2 3 चाहिँ यसरी के गर्दै जान सकिन्छ त भन्दाखेरि हेर्दै जान सकिन्छ। तपाईँलाई साइज सानो आयो भने के गर्ने त साइज त्यसरी खिच्ने भनेको ब्रेक लाइन खिच्ने, साइज हाल्ने अनि स्टार्ट एन्डिङ र सेन्टर गर्ने। यसैले मैले के गरिदिन्छु त कपी गरिदिन्छु, यो पोइन्टमा समात्छु र यहाँ ल्याएर चाहिँ यसरी राखिदिन्छु। अब यति गरिसकेपछि हामीलाई यो अरू चाहिएन। मैले के गरिदिएँ त भन्दाखेरि यो माथिको हाम्रो के हो त भन्दाखेरि माथि के हुन्छ त भन्दाखेरि यो हाम्रो फाउन्डेसन टाइमिङ भयो। यो तल कति यति कति हुने 5 फुट हुने। म अहिले के गरिदिन्छु टिआर इन्टर गरिदिन्छु। मलाई यो चाहिएन, यो चाहिएन र यति चाहिएन। अब हामीले के पनि गर्न सकिन्छ, जस्तै यो देखाउन भनेको मैले यो भने फेरि भने यो सेक्सन काट्यो भने यो दुईपट्टि देखिने भयो, यो सेक्सन काट्यो भने दुईपट्टि देखिने भयो, यो सेक्सन काट्यो भए के हुन्थ्यो यतापट्टिको देखिन्थेन, यो मात्र देखिन्थ्यो होइन। हामीले यसरी काट्यो भए त्यो कुरो बुझ्न पर्यो है त। जस्तै तपाईँहरूलाई के हुन्छ भन्दाखेरि मानौ यसको साइज F1 छ, यसको F2 छ, मानौ अहिले F2 design गऱ्यो हामीले यो बनाउनु, भोलि F1 पनि बनाउनु पर्यो, साइज फरक भएपछि भनेपछि यसमा चाहिँ यो साइड देखाउनु परेन। अब हामी प्लिन्थ टाइपिङमा जाउँ। प्लिन्थ टाइपिङ भनेको के हो त भन्दाखेरि यो कुन ट्रापोजोइडल सेक्सनभन्दा माथि हुन्छ, 9 बाई 9 को के हुन्छ त प्लिन्थ टाइपिङ हुन्छ। जस्तै मैले यल इन्टर गरेँ, यो पोइन्टदेखि यहाँसम्मबाट के हुन्छ त अफसेट गरेँ भने के हुने भयो, 9 इन्चीको अफसेट गर्ने कहाँ जाने भयो त यहाँसम्म जाने भयो है। म यसलाई के गर्छु आरइसी इन्टर गर्छु, यो पोइन्टबाट के गरिदिन्छु त यसरी गरिदिन्छु। अब यसलाई म के गर्छु कपी गर्छु अथवा यसलाई यसो गरौँ, यसलाई पोली लाइन भयो, यसलाई मुभ गरिदिउँ यो पोइन्टबाट यसरी। अब हामीलाई यो त चाहिएन, यो दुईवटा लाइन मैले डिलिट गरिदिएँ। अथवा अहिले चाहिन्छ हामीलाई। अब यो भनेको के हुने भयो त भन्दाखेरि हाम्रो फाउन्डेसन टाइबिम हुने भयो होइन। यो भनेको हाम्रो के भयो त फाउन्डेसन टाइबिम चाहिँ यसरी जाने भयो। अब यसको डाइमेन्सन हेऱ्यो भने के छ भन्दाखेरि यो कतिको छ, यो हाम्रो 9 को छ। यो डाइमेन्सन कतिको छ त भन्दाखेरि 12 को छ। भनेपछि हाम्रो के छ त भन्दाखेरि विड्थ यसको 12 छ, हाम्रो हुनुपर्ने विड्थ कति हो त भन्दाखेरि 9 को हो। भनेपछि हामीले यसलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि 9 बाई 9 को मैले जस्तै रेक्ट्याङ्गल बनाएँ, के गरेँ त 9 बाई 9 को के गर्छु त म रेक्ट्याङ्गल बनाउँछु, यत्रो हुने रहेछ 9 बाई 9। यसलाई चाहिँ मैले के गर्नु पर्यो त यहाँ राख्नु पर्यो कि, जस्तै कपी गर्छु, यो पोइन्टमा समात्छु, यहाँ ल्याएर राखेँ भने के हुने भयो त यसरी बस्ने भयो। तर अब हाम्रो यहाँ फरक के आउने भयो त यो त हाम्रो के हो, यो पुरै त हाम्रो यति यसरी त बस्दैन भनेपछि बिचमा बस्ने भयो। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त मिलाएर राख्नुपर्ने हुन्छ। जस्तै म यसलाई के गरिदिन्छु त मुभ गरेर यसरी राख्न सकिन्छ है त। यसरी चाहिँ हामीले डिजाइन गर्छौँ। म यो लाइनलाई डिलिट गरिदिन्छु र तलको लाइनलाई डिलिट। अब हाम्रो खासमा यो चाहिँ के हो त बिम। मलाई यो दुईटा चिज चाहिएन, डिलिट गरिदिन्छु। यसरी राख्न मिल्ने रहेछ। यसलाई ह्याच गर्नु पर्यो भने अब ह्याच त गर्नु पर्यो, मैले भन्ने यस्तो नदेखाए नि हुन्छ नि। मैले जस्तै ह्याच गरेर देखाइदिन्छु। जस्तै मैले के गरेँ ह्याच इन्टर गरेँ। अब म ह्याचिङमा जान्छु। जस्तै मैले एउटा ह्याचिङ गरेर देखाइदिएँ है त। हामीले यसको लेबलिङ गर्छौँ, यो ठुलो कुरो भएन है। जस्तै मैले ह्याचिङ गरिदिएँ, यसको थोरै साइज घटाइदिउँ है त। मैले 4 गरिदिएँ अथवा 6 गरिदिएँ। यति ह्याचिङ भइसकेपछि म के गर्छु, यसलाई के गर्छु मुभ गर्छु, यो पोइन्टमा समात्छु र हामीले यहाँ 9 इन्ची हो। अब यहाँ यसो गर्न सकिन्छ है त। यसलाई यो लाइन तान्ने, यो डिलिट गर्यो, हाम्रो किन बेसमै बसेको हुन्छ। यसरी के गर्न सकिन्छ त यसलाई यहाँ समातेर यहाँ ल्याएर फेरि सकियो र यसलाई डिलिट गर्यो। भनेपछि हाम्रो के रहेछ त एउटा फाउन्डेसन के रहेछ त बिम चाहिँ यहाँबाट जाने है त। यो फाउन्डेसन टाइपिङ, यो प्लेन टाइपिङ।
अब यति काम गरिसकेपछि हाम्रो बाँकी काम के रह्यो भन्दाखेरि लेभलिङको काम रह्यो। त्योभन्दा माथि हामी के गरौँ त भन्दाखेरि यसलाई काटिदिउँ। यो त हामीलाई चाहिएन नि, अब यत्रो लामो त चाहिएन। प्लिन्थ टाइपिङ भन्दा थोरै माथिबाट हामी के गर्छौँ त ब्रेक लाइन हाल्छौँ भनेको म ब्रेक लाइनमा क्लिक गर्छु, यो पोइन्टमा मैले यसरी क्लिक गर्छु र के गर्छु त यसलाई अफ गरिदिउँ र यसरी म काटिदिन्छु, बिचमा ल्याएर यसरी राखिदिन्छु। अब अरू योभन्दा माथिको मलाई के त चाहिएन भनेपछि यसलाई म कट गरिदिन्छु है त। यसलाई म यसरी कट गरिदिन्छु। त्योभन्दा माथिको के गरौँ त यसरी सेलेक्ट गरौँ, डिलिट गरौँ, माथिको हामीलाई चाहिएन, यसरी डिलिट गर्न सकियो है त। धेरै माथि यत्रो माथि राख्न परेन। भनेपछि यसरी चाहिँ हामीले के गर्छौँ त डिजाइन गर्छौँ। अब यसरी डिजाइन गरिसकेपछि अब हाम्रो यहाँ लेबलिङको काम रह्यो। अब लेबलिङको काम कसरी गर्ने भन्ने कुरो भयो। जस्तै मैले यसलाई फेरि डिलिट गर्ने। अब हाम्रो यहाँ अहिले एउटा लाइन डिलिट भएछ त कसरी डिलिट भएछ, जस्तै यहाँ बिचमा पनि हाम्रो डन्डी आउँछ। जस्तै हामीले यहाँ हेर्ने हो भने के छ त भन्दाखेरि यहाँ बिचमा पनि डन्डी छ भने चाहिँ म के गर्छु, एक्सएल गर्छु, एक्सएल भी गर्छु र यसको बिचबाट के गर्छु त यसको बिचबाट डन्डी हाल्छु है त। हामीले हालेको थियौँ यो कसरी डिलिट भयो है। ल यसरी डन्डी हालिसकेपछि यो डन्डी त आउने भयो भनेपछि म के गर्छु त यो डन्डी कहाँसम्म हाल्न पर्यो त भन्दाखेरि यसको टपसम्म लाइन इन्टर गर्छु, यसको टपबाट यता के गर्छु त यसरी गर्छु र म फिलेट गरिदिन्छु है त। यसरी यो फिलेट भयो, यसलाई डिलिट गरौँ र म्याच प्रपर्टिज गरौँ भयो है त। यसलाई म्याच प्रपर्टिज गरिदिउँ र यसलाई ट्रिम गरिदिउँ। भनेपछि यति बनिसकेपछि अब लेबलिङ गरौँ है त। भिडियो लामो भइसक्यो, धेरै समय हामी यसमा नखर्चौँ किनभने यो धेरै गाह्रो चिज पनि होइन। यसमा हामीले के गर्न सकिन्छ, अब यो कुरा चाहिँ म तपाईँलाई बार बेन्डिङ सेड्युलमा पछाडि कुरा गर्छु है। यसलाई चाहिँ म बार बेन्डिङ सेड्युलमा कुरा गर्छु। अहिलेलाई चाहिँ मैले यत्तिकै राखेँ। यो हाम्रो हुकहरू कति प्रोभाइड गर्ने भन्दा हामी बार बेन्डिङ सेड्युलको भिडियो गर्दाखेरि मैले अहिले टाइम अलि नभएर ढिलो भइरहेको छ, म तपाईँले सकेसम्म अपलोड गर्छु है त। त्यो बेला चाहिँ हामी के गरौँला त यसलाई गरौँ, अपलोड गरौँ। यति भइसकेपछि म यता होममा जान्छु। होममा गएर के गर्छु त भन्दाखेरि यसलाई थोरै लेयर चेन्ज गरौँ। लेयर चेन्ज गरिसकेपछि म अब मेरो यहाँ काम के बाँकी रह्यो भन्दाखेरि अब सुरुमा हामी के गरौँ, मैले तपाईँहरूलाई यो भिडियो सिकाउँदाखेरि जस्तै यसलाई थोरै हामी माथि मुभ गरौँ है त, थोरै माथि मुभ गरौँ। मैले तपाईँहरूलाई जुन फुटिङको प्लान बनाइराखेको थिएँ त्यो बेला के भनेको थिएँ त भन्दाखेरि यहाँ एम र एनको कुरा गरेको थिएँ। मैले त्यो भिडियो बनाउँदाखेरि यो होरिजेन्टल बनाएको छु, यो खासमा भर्टिकल हो है, एउटा होरिजेन्टल एउटा भर्टिकललाई। अब म यसलाई के गर्छु त भन्दाखेरि यसलाई यसरी कपी गर्छु र यसलाई पनि यसरी कपी गर्छु, सिओ इन्टर, यसलाई तल लैजान्छु। अब हामीले के बुझ्न पर्यो भन्दाखेरि जुन एक्स डिरेक्सनको डन्डी छ त्यसलाई हामीले के भनेर रहेछौँ, यम भनेर रहेछौँ है, एक्स डिरेक्सनको। वाइ डिरेक्सनको डन्डीलाई हामीले के भनेका छौँ त यन भनेका छौँ। भनेपछि यसै गरी हामीले के गर्नु पर्यो त लेबलिङ गर्नुपर्छ तल। जस्तै म के गर्छु त अब यहाँ हाम्रो यम के हुने भयो भनेर बुझ्नु भयो के, हाम्रो यो जुन डन्डी छ, हाम्रो यो होरिजेन्टल डन्डी छ नि, यो होरिजेन्टल हामीले कसरी सेक्सन काटेका छौँ भन्दाखेरि यसरी सेक्सन काटेर हेर्दाखेरि जुन होरिजेन्टल छ यो त यो डन्डीदेखि यो डन्डीलाई हामीले यम भनेको छौँ, भनेपछि अर्को भर्टिकल काटिएको डन्डी के हो त यन भनेको छौँ। भनेपछि हामीले यसलाई यममा देखाउनु पर्यो। म के गर्छु त भन्दाखेरि यल इन्टर गर्छु, हाम्रो यो डन्डी देखाउनु पर्यो। म के गरिदिन्छु त यसलाई अन गर्छु, यसरी के गरिदिन्छु त यसलाई यम भनिदिन्छु, यसलाई यम भनिदिन्छु। अथवा यसलाई कसरी पनि देखाउन सकिन्छ भन्दाखेरि हामीले क्यू लेजर भन्ने हुन्छ। मैले यल ई इन्टर गरेँ भने क्यू लिडर भन्छ, क्यू लिडर भने यसरी दिन्छ। अब मैले क्यू लिडर भन्यो भने के गर्न सकिन्छ त भन्दाखेरि यहाँ यसरी क्लिक गर्छु, तल क्लिक गर्छु, यसरी लाइन गरौँ, यल ई गरौँ, क्यू लिडर भन्छ, मैले इन्टर गरेँ। फर्स्ट लिडर पोइन्ट भन्छ, मैले फर्स्ट लिडर यहाँ क्लिक गरेँ। सेकेन्डलाई मैले के गरेँ यता क्लिक गरेँ, यसरी ल्याएँ। यसरी पनि हामीले देखाउन सक्छौँ है त, यसरी पनि देखाउन सक्छौँ। अब यो हामीले जस्तै यहाँ के छ भन्दाखेरि यो एरोको साइज हामीलाई जस्तै सानो भयो, यो एरो साइज सानो भयो भने के गर्ने त भन्दाखेरि आधा इन्ची रहेछ, यसलाई मैले के गरिदिन्छु त 1.5 है त, 1.5 राख्नु। यसरी राख्ने एरो चाहिँ के हुन्छ यसरी देखिने भयो, 1.5मा राख्ने है त। यसरी 1.5मा राखिसकेपछि अब हामीले यसलाई नाम दिनुपर्छ जुन हामीले यहाँ माथि दिइसकेका छौँ, यम भन्छौँ। म के गर्छु कपी गर्छु, यो पोइन्टबाट कपी गर्छु, जस्तै मुभ गरिदिने हुन्छ, यो सर्कमफेरेन्सबाट कपी गर्छु र यहाँ ल्याएर राखिदिन्छु। त्यसै गरी हामीले यम देखाइसकेपछि यन पनि देखाउनु पर्यो। म यसैलाई के गर्छु कपी गर्छु, यो चुच्चोमा समात्छु, म यहाँतिर ल्याएर अथवा यसलाई यसो गरौँ, यसलाई के गरौँ त, यसलाई पनि लेजरै गरौँ। यो सेन्टरबाट के गर्छु त म यसरी ल्याउँछु, यसलाई यसो गरेर माथि लैजाउँ है त। ल होइन, यसलाई एलई इन्टर गरेँ, यो सेन्टरमा समात्छु, यहाँ ल्याउँछु, यसरी ल्याउँछु र यहाँ लगेर तिनवटा हुँदो रहेनछ भने यसलाई यसो गरौँ है, सिधै ताने नै भयो नि है। एलई गर्छु म, यो सेन्टरबाट सिधै लैजान्छु है त, सिधै लगेर म थोरै माथि बगाउँछु यसलाई र यसरी राख्छु। अब यो एरो साइज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एरो साइज 1.5 मैले इन्टर गरेँ भनेपछि यसरी चाहिँ देखाउन सकिन्छ है त। अब यो भनेको के हो त भन्दाखेरि यन हो। म के गर्छु त सिधै मुभ गरिदिन्छु, तलबाट समातेर यहाँ लगेर यसरी राखिदिन्छु। यो चाहिएन, मैले डिलिट। अनि यसरी चाहिँ हामीले के हुन्छ त रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब यो हाम्रो डाइमेन्सन पनि अहिले पाला आउँछ। अब हामीले के देखाउँ त भन्दाखेरि यो भनेको के हो, यो भनेको के हो, सबै देखाइदिउँ है त। जस्तै मैले के गरेँ त एलई इन्टर गरेँ, यहाँ क्लिक गर्छु, सिधा म कसरी आएँ त यसरी आएँ, यसरी आएँ। अब यो हामीलाई एरो साइज सानो भयो पक्कै पनि, म यसलाई के गरिदिन्छु त 1.5 गरिदिन्छु। यो ठुलो भइसक्यो। अब यसलाई के गरिदिन्छु त म टेक्स्ट गरिदिन्छु। मैले डिटेक्स्ट सिकाएको थिएँ है, डिटेक्स्ट अघिल्लो भिडियोमा सिकाएको थिएँ। म जस्तै मैले के गर्छु त डिटी इन्टर गरेँ, डिटेक्स्ट भनेको है स्टार्ट पोइन्ट। अब यो के गरौँ त पहिला, के गरौँ त यसको पहिला स्टार्ट, जस्तै मैले यसलाई के गर्छु त भन्दाखेरि 4 गरेँ, इन्टर गरेँ भनेको के हो भन्दा होइन, यसरी गरौँ डिटी इन्टर, यो स्टार्ट पोइन्ट मैले यसलाई नै मानिदिएँ है त, अहिलेलाई स्टार्ट पोइन्ट यसलाई नै मानिदिएँ। अनि के भन्छ त भन्दाखेरि अब चाहिँ हाइट मागेको छ। अब हाइट मैले के गरेँ त 4 इन्ची जति हाइट गरेँ भने यहाँ आउने भयो। एङ्गल म के गरिदिन्छु 0 गर्छु। भनेको के हो भने अब हाम्रो यो 4 इन्ची हाइट गर्दाखेरि के हो भने हाम्रो यो नै 3 इन्ची बनाएको छ। अब मैले 4 इन्ची हाल्नु त ठुलो हुने भयो भनेपछि लगभग लगभग हामी हाइट कति गरौँ त भन्दाखेरि योभन्दा सानो गर्नु पर्यो, तर फेरि जुम आउट गर्दा पनि देखिनु पर्यो। भनेको 3 इन्ची यो छ भने 2 इन्ची जति हाइट गरौँ। के गरेँ त मैले डिटी इन्टर, यो स्टार्ट पोइन्ट गरेँ, 2 इन्चीको हाइट गरेँ र 0को रोटेसन एङ्गल गरेँ भने यसरी चाहिँ 2 इन्चीको हाइटमा आउने भयो। अब यसलाई मैले नाम के, यसलाई त हामीले नाम दिनु पर्यो। यो नाम के हो त भन्दाखेरि हाम्रो सोलिङ हो। अब यो सोलिङको चाहिँ के दिनु पर्यो त नाम दिनु पर्यो। भनेको 3 इन्ची अथवा हामीले एमएममा पनि दिन सक्छौँ, 75 एमएम लगभग लगभग 75 एमएम थिक के हो त एम टेन, सरी 3 इन्ची के हो त फ्ल्याट ब्रिक सोलिङ भनौँ, अथवा यसलाई 1 लेयर भन्ने नै हुन्छ है त। लगभग 3 इन्ची गरिन्छ, 3 इन्च फ्ल्याट ब्रिक सोलिङ भन्ने हो है त यसलाई। 3 इन्च के गरौँ त फ्ल्याट ब्रिक सोलिङ। यो थोरै हाइट यसको के हो त ठुलै भयो है, 1.5 इन्चीको गरौँ ठिकै हुन्छ जस्तो लाग्यो है त। 1.5 इन्ची गरौँ, 1.5 इन्टर 0 गरेँ। अब चाहिँ 3 इन्च फ्ल्याट ब्रिक यस। अब यसलाई तपाईँले यसरी गर्नुपर्छ भन्ने पनि छैन है, एमटेक्स गरे पनि हुन्छ है। यो चाहिँ मैले तपाईँहरूलाई नयाँ नयाँ कुरा सिकाउन भनेर मात्रै हो है, नयाँ नयाँ कुरा सिकाइदिएको मात्र, यही गर्नुपर्छ भन्ने चाहिँ छैन। यसलाई थोरै छोटो छ भने लम्बाइदिउँ, यसलाई फेरि के गरौँ र यसलाई के गरौँ त कपी गरौँ, यहाँ जाऊँ र यो पनि देखाउनु पर्यो। यो भनेको के हो त हाम्रो भन्दाखेरि 75 एमएम अथवा 3 इन्चै गरिदिउँ, 3 इन्च। यो के भयो त भन्दाखेरि पिसिसी हुने भयो हाम्रो, एम टेन युज हुन्छ है जेनरली। एम टेन के हो त पिसिसी भनेपछि 3 इन्च एम टेन पिसिसी। यसरी नै लेभल गर्नु पर्यो है। भिडियो लामो भएपछि मैले सबै छिटो छिटो गरिदिन्छु है त। जस्तै यसरी यो भयो। अब यसलाई म फेरि कपी गर्छु, यसलाई कहाँ लैजानु पर्यो त भन्दाखेरि हामीले यहाँ कुन कुन लेभलिङ गर्नु छ त्यतै त्यतै लेभलिङ गर्नु पर्यो कि। यसलाई म के गर्छु त यसलाई के गर्छौँ मुभ गर्छौँ यो पोइन्टमा समातेर। अब हामीले यो पनि देखाउनु पर्यो कि, यो पनि देखाउनु पर्यो। यो भनेको के हो त भन्दाखेरि हाम्रो के हो यो त प्लिन्थ टाइपिङ भनेपछि प्लिन्थ के लेख्न पर्यो त मैले प्लिन्थ टाइपिङ। यसै गरी हामीले के पनि देखाउनु पर्यो, फाउन्डेसन टाइपिङ पनि देखाउनु पर्यो। अब यो हाम्रो प्लिन्थ टाइपिङ भइसकेपछि मैले यसलाई फेरि कपी गर्छु, यो पोइन्टमा समात्छु र म कहाँ लैजान्छु त भन्दाखेरि फाउन्डेसन टाइपिङमा जान्छु। यो हाम्रो के भयो त फाउन्डेसन टाइपिङ भन्छ है त। यो भयो फाउन्डेसन टाइपिङ।
अब यसै गरी अरू हाम्रो यहाँ देखाउनु पर्ने धेरै छ। यो स्टिरप्स भनेर पनि देखाउनु पर्यो यसलाई। भनेपछि के गर्छु त म भन्दाखेरि यसैलाई कपी गर्छु र यो के गर्नुहुन्छ त भन्दाखेरि यसलाई स्टिरप्स भनेर पनि देखाइदिन्छु। त्यसै गरी हाम्रो मेन कुरो यहाँ के छ भने लङ्गिट्युडनल ट्रान्सभर्स रिइन्फोर्समेन्ट छ। हामीले लङ्गिट्युडनल ट्रान्सभर्स रिइन्फोर्समेन्ट चाहिँ के हो त भन्दाखेरि छुटाउन हुँदैन है त। हाम्रो कुन लङ्गिट्युडनल रिइन्फोर्समेन्ट हो र कुन ट्रान्सभर्स रिइन्फोर्समेन्ट हो भनेर हामीले के गर्नु पर्यो त छुटाउनु भएन। हाम्रो यो के हुने भयो, एक्स डिरेक्सनको रिइन्फोर्समेन्ट के भयो, लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भयो। म यसलाई के गर्छु, एलई के गर्छु, इन्टर गर्छु। अब यसलाई देखाउनु पर्ने हो नि, मैले यो के गर्छु त यसरी ल्याउँछु र यसरी यहाँ देखाइदिन्छु। यो हाम्रो अब एरो साइज तपाईँहरू चेन्ज गर्नु है त। यसै गरी म फेरि एलई इन्टर गर्छु। म के गर्छु त यो हाम्रो कुन हो त भने त्यो डन्डी देखाउनु पर्यो। यहाँ क्लिक गर्छु, त्यसै गरी यहाँ क्लिक गर्छु र यसरी यहाँ देखाइदिन्छु। र के हुन्छ त भन्दाखेरि सिओ इन्टर गर्छु, यसलाई म के गरिदिन्छु त यहाँ ल्याएर यसरी नाम राखिदिन्छु। यो भयो हाम्रो लङ्गिट्युडनल रिइन्फोर्समेन्ट। लङ्गिट्युडनल रिइन्फोर्समेन्ट र तलको के हुने भयो त ट्रान्सभर्स रिइन्फोर्समेन्ट। ट्रान्सभर्स रिइन्फोर्समेन्ट। यसरी चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि लेबलिङ हुँदै जाने। अब एउटा मेन कुरा हाम्रो के बाँकी छ त, मैले डिएलआई इन्टर गरेँ, यो पोइन्टदेखि हामीलाई कहाँसम्मको डाइमेन्सन चाहियो त, यो पोइन्टसम्मको चाहियो। भनेपछि के गर्छु त म भन्दाखेरि यसरी डाइमेन्सन देखाइदिन्छु, जुन चाहिँ के छ 5 फुट छ। यसरी यो डाइमेन्सन देखाउन सकियो। अब त्यसै गरी हाम्रो यहाँ रहेको काम भनेको लगभग अब सबै हामीले लेबलिङ गरिसक्यौँ। अब यहाँ स्टिरप्स पनि देखाउन सकिन्छ। मैले के गर्छु त एलई इन्टर गर्छु, यो त हाम्रो स्टिरप्स हो। स्टिरप्स यसरी के गर्न सकिन्छ त यहाँ मैले फेरि टेक्स्ट कपी गर्छु, यहाँ स्टिरप्स राखिदिन्छु है त। यसरी हाम्रो के हुन्छ त भन्दाखेरि सेक्सन चाहिँ कम्प्लिट हुन्छ। यसलाई सिओ इन्टर, यसलाई मैले तल ल्याएँ, यहाँ राखेँ। यसको नाम के हो त भन्दाखेरि हामीले आइसोलेटेड फुटिङ डिजाइन गरिरहेछौँ है। कोलम फुटिङ सेक्सन F1 भयो। अब यो हाम्रो आइसोलेटेड फुटिङ हो। हामी अब कम्बाइन्ड फुटिङ पनि डिजाइन गर्छौँ, स्ट्र्याप बिम पनि डिजाइन गर्छौँ होइन। त्यही भएर चाहिँ भिडियो चाहिँ हेर्दै गर्नु है त। हामी सबै डिजाइन गर्छौँ। यो एउटा आइसोलेटेड मात्र भयो। अब हाम्रो strap beam generally strap beam use नभए त स्ट्रक्चर कमै हुन्छ भनेपछि स्ट्र्याप बिमको पनि हामीले डिजाइन गर्न त सिक्न पर्यो र कम्बाइन्ड फुटिङ पनि डिजाइन गर्न सिक्न पर्यो। हाम्रो रहेको काम चाहिँ त्यो बाँकी छ है त, अरू काम केही छैन। अब एउटा अन्तिम काम हाम्रो के बाँकी रह्यो भन्दाखेरि हामीले यसमा अब यो त हाम्रो सानो छ नि स्केल, स्केल सानो छ। भोलि स्ट्रक्चरल ड्रोइङमा हामीले यो चार्टमा चाहिँ राख्दाखेरि के हुन्छ, सानो हुन्छ। यसलाई हामीले स्केल गर्न पर्ने हुन्छ। जस्तै मैले एससी इन्टर गरेँ, स्केल बढाइदिएँ भने यहाँ फरक के पर्दो रहेछ त भन्दाखेरि यो डाइमेन्सन चेन्ज हुन्छ क्या, हाम्रो डाइमेन्सन चेन्ज हुन्छ भनेपछि यसलाई त हामीले स्केल बढाउनु मिलेन। मैले के गरिदिन्छु त पहिला यसलाई स्केल बढाउनको लागि, त्यही भएर यसलाई थोरै मुभ गरौँ, थोरै मुभ गरौँ। म के गर्छु त पहिला यसलाई म ब्लक बनाउँछु कि मैले बी इन्टर गरेँ। अब मैले यसलाई के गरिदिन्छु त फुटिङ प्लान गरेँ, इन्टर गरेँ। अब यसलाई रिडिफाइन गरौँ भनेपछि यो हाम्रो के भयो त भन्दाखेरि फुटिङ प्लानमा ब्लकमा भयो। अब मैले यसलाई स्केल गरेँ भने हाम्रो के हुन्छ त भन्दाखेरि यसको डाइमेन्सन चेन्ज हुँदैन। मैले यसलाई ठुलो बनाएँ भने हाम्रो डाइमेन्सन चाहिँ चेन्ज हुँदैन। हाम्रो के छ त डाइमेन्सन चेन्ज भएको छैन है त। थोरै मिस्टेक भयो। हाम्रो के भयो भन्दाखेरि यहाँ ब्लक पुरानो ब्लक रिफ्रेस गर्दाखेरि डाइमेन्सन, जस्तै मैले के गरेँ त एक्जाम्पल यसलाई दिने भयो, मैले यसलाई बिएल के गरेँ त ब्लक गरेँ। मैले यसलाई के गरिदिन्छु त भन्दाखेरि मानौ F2 भनिदिएँ मैले, र मैले के गरिदिएँ त ओके गरेँ। F2 भनेपछि यो त के भयो त भन्दा ब्लक भयो। मानौ हाम्रो यो फुटिङको डाइमेन्सन जस्तै अब यहाँ हामीले यो 5 फुट छ, अब यो चेन्ज हुन्छ कि हुँदैन हेरौँ है त। जस्तै मैले के गरेँ त भन्दाखेरि यो चेन्ज हुन्छ कि हुँदैन एकचोटि चेक गरौँ। मैले के गर्छु त एससी स्केल गरेँ, यसलाई के गरेँ त यसरी मुभ ठुलो बनायो भने यो डाइमेन्सन चेन्ज भएन है त। यसरी अब यसलाई चेन्ज गर्नु, मानौ यसलाई के गर्नु पर्यो त भन्दाखेरि थोरै हामीले यो चेन्जेस गर्नु पर्यो भने के गर्ने त, ब्लक भइसकेको छ, डबल क्लिक गर्छु, ब्लक खुल्छ, ओपन। अब हामीले जति चेन्ज गर्नु छ यहाँ, जस्तै मलाई डाइमेन्सनको साइज सानो भयो भन्ने लाग्छ भने म यहीँ अब के हुन्छ हाम्रो नयाँ इन्टरफेस खोल्ने भयो कि डी इन्टर गर्छु। डी इन्टर गरेपछि हामीले अगाडि जसरी गरेका छौँ अब यहाँ हामीले त्यसरी गर्न सकिन्छ र क्लोज गर्दाखेरि म के गरिदिन्छु सेभ गरिदिन्छु, यहाँ चेन्ज हुन्छ कि। ल यसरी चाहिँ हामीले के गर्न सकिन्छ त डिजाइन गर्न सकिन्छ है। हाम्रो यहाँ के छ भन्दाखेरि जस्तै हामीले यो त 5 फुट राख्यौँ होइन, अब यहाँ थोरै के काम पनि गर्न सकिन्छ भन्दाखेरि हामीले यसलाई यो 5 फुट राख्यौँ होइन। अब यसलाई के पनि गर्न सकिन्छ भन्दाखेरि हाम्रो खासमा प्लिन्थ बिम चाहिँ ग्राउन्ड लेभल 5 फुट हुने हो होइन, ग्राउन्ड लेभल 5 फुट हुने हो। मैले त्यही भएर के गरिदिएँ त भन्दाखेरि यसलाई थोरै डिलिट गरेर यल इन्टर गरिदिन्छु, यहाँबाट लाइन तानिदिन्छु र के गर्छु त यो लाइनलाई एक्सटेन्ड गर्छु होइन, यो लाइनलाई मैले एक्सटेन्ड गरिदिन्छु र यसलाई डिलिट गरेँ, अफसेट गरेँ, डिलिट गरेँ, अफसेट गरेँ। अब यो अफसेट कतिको गरेको छौँ हामीले, 6 को गरेको छौँ। मैले के गरिदिन्छु त यसरी गरेँ। अब खासमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब यो 5 फुटसम्म त हाम्रो ग्राउन्ड लेभल हो, यसलाई म के गरिदिन्छु त भन्दाखेरि ग्राउन्ड लेभललाई चाहिँ यो त हाम्रो ग्राउन्ड लेभल हो भनेपछि यसलाई कपी गरेर म मुभ गरिदिन्छु, यो पोइन्टलाई चाहिँ यहाँ यसरी ल्याएर राखिदिन्छु। किन त भन्दाखेरि हाम्रो यो जुन ग्राउन्ड लेभल छ, यो जुन 5 फुटको ग्राउन्ड लेभल छ, अब यो 5 फुटको ग्राउन्ड लेभल भनेको के हो त भन्दाखेरि जस्तै मैले लाइन ताने, यहाँबाट माथि 5 फुट गएँ, 5 फुट गएँ, यो खासमा यहाँ आउँदाखेरि यो ग्राउन्ड लेभल हो नि, यो ग्राउन्ड लेभल चाहिँ हाम्रो बाट माथि चाहिँ के हुन्छ त भन्दाखेरि प्लिन्थको के हुन्छ त डिजाइन हुन्छ कि। ग्राउन्ड लेभलमै हामीले प्लिन्थ दिँदा हुँदैन, सर्टेन हामीले के हुन्छ त भन्दा पुर्या हुन्छ नि त। भनेपछि यो पुर्यालाई चाहिँ के हुन्छ त माथि देखाउन सकिन्छ। हामीले प्लिन्थलाई चाहिँ के गरिदियौँ त थोरै माथि देखाइदियौँ र यो ग्राउन्ड लेभलबाट के हुन्छ त 5 फुट चाहिँ यहाँ देखाउन सकिन्छ है त। यो थोरै इरर आएछ, यसलाई चाहिँ यसरी करेक्सन गरौँ। This much for this video. Thank you for watching.